आज नेप्से 2040.70 को बिन्दुमा झरेको छ। 0.36 अङ्कको मात्रै आज बजारमा गिरावट भएको छ र मार्केट धेरै अङ्कले घटेन। यही विषयमा चाहिँ हामी आज खुसी हुनुपर्ने अवस्था रहेको छ र दिनभरिमा बजारमा धेरै उतार चढावहरू देखिएका थिए भने कारोबार रकम 1 अर्ब 40 करोडको मात्रै भएको छ। 220वटा कम्पनीहरूको मात्रै आज सेयर कारोबार भएको छ भने बलिया सूचकहरूको समूह सेन्सिटिभ इन्डेक्स पनि आज वृद्धि भएको छ। र त्यसै गरी सब इन्डेक्स वाइज हेर्ने हो भने ब्याङ्किङ, ट्रेडिङ र होटल एन्ड टुरिज्म घटेको छ। त्यसै गरी अदर्स, लाइफ इन्सुरेन्स र इन्भेस्टमेन्ट पनि आज घटेको छ भने डेभलपमेन्ट, हाइड्रो र फाइनेन्स, त्यसै गरी non life, manufacture and processing, micro finance र त्यसै गरी म्युचुअल फन्डको सब इन्डेक्स आज केही वृद्धि भएको छ। बजार घट्दै गर्दा SGHC, UHEWA, MHL, SMB, USHEC, Dordi, EDBL, KLBSL, NBF2, JL, JSLBB लगायतको आज सर्वाधिक मूल्य वृद्धि भएको छ भने त्यसै गरी घट्ने कम्पनीमा एसपिसीको सर्वाधिक 5.14 प्रतिशतले घटेको छ। त्यसै गरी MKLB, SHEL, SABSL, TRH, GIMES1, ENL, SCB, त्यसै गरी MLBS, CMF1 लगायतको आज सर्वाधिक मूल्यमा गिरावट देखिएको छ भने कारोबार रकमको आधारमा ऋणीको आज 18 करोडभन्दा बढीको सेयर कारोबार भएको छ भने शिवम सिमेन्टको आज 6 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसै गरी Nabil bank, ICFC, NTC, Nesdo, HDL, NIC Asia bank, Dordi र अपी लगायतको आज सर्वाधिक रकमको सेयर कारोबार भएको छ। र साथीहरू, अब यो त थियो नेप्सेको आजको सामान्य अवस्थाको बारेमा जानकारी र अब टेक्निकल्ली बजारको अवस्थाको बारेमा हामी छलफल गरौँ। बजार चाहिँ अस्ति एक दिन राम्रै अङ्कले वृद्धि भयो र हिजो केही गिरावट पनि देख्न पाइयो र आज मार्केट चाहिँ थामिएको छ र यसले आगामी दिनमा बजार माथितिर जाने सम्भावनालाई चाहिँ उत्तिकै रहेको बताउने गर्दछ। हिजो केही कारोबार रकम धेरै देखिए पनि आज भने कारोबार रकम सट्टै घटेको छ हैन। मार्केट यसरी घट्दै गर्दा करेक्सनमा भएको बेलामा कारोबार रकम घट्नुलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्छ। जस्तो कि हामीले यो लेभलबाट हेऱ्यो भने मार्केट घट्दो क्रममा छ हैन भने कारोबार रकम पनि तपाईँले देख्नुभयो भने यहाँनिर घट्दो क्रममा नै पाउनुहुन्छ। जस्तो कि यो लेभलबाट मार्केट बढ्दै गर्दा कारोबार रकम पनि वृद्धि हुँदै गएको थियो। ल हेर्नुहोस्, कारोबार रकम मार्केट बढ्दै गर्दा भोल्युम पनि बढ्दै गइरहेको छ र मार्केट घट्दै गर्दा भोल्युम पनि घट्दै गइरहेको छ हैन। अब यो अहिलेको बजारको आजको गिरावट त खासै गिरावट जस्तो नै मान्नु पर्दैन, आज बजार चाहिँ थामिएको छ। यो कुरामा चाहिँ हामी खुसी हुन आवश्यक छ। र साथीहरू, अब बजारको सपोर्टको एरिया हेर्ने हो भने ट्रेन्ड लाइन अनुसार चाहिँ हामीले ट्रेन्ड लाइन अनुसार हेर्दा करिब करिब भोलिको दिनमा मार्केट 2021 भन्दा तल नआएको खण्डमा चाहिँ हाम्रो लागि एकदमै सकारात्मक हुनेछ। अर्थात् यो लेभललाई छोएर मार्केट माथितिर जान्छ भने त्यो अवस्थामा पनि हाम्रो लागि सकारात्मक हुनेछ। र भोलि बजार चाहिँ यदि बढेर माथि गयो भने यो करिब करिब 2060-63 को बिन्दुलाई चाहिँ बजारले ब्रेकआउट दिएर जानुपर्ने हुन्छ। अर्थात् यो लेभलमा चाहिँ माथिबाट तलतिर घट्दै गर्दा एउटा डाउन ट्रेन्ड बनेको छ र यसलाई ब्रेकआउट गरेर माथि जान सकेको खण्डमा हाम्रो लागि चाहिँ एउटा राम्रो माहौल चाहिँ आउनेछ, बजारमा एउटा राम्रो स्विङ चाहिँ हामीले देख्न पाइनेछ। र ट्रेन्ड लाइन अनुसार चाहिँ अब त्यही नै हो साथीहरू। र सपोर्टको एरिया भन्ने हो भने महत्त्वपूर्ण सपोर्टको एरिया त हाम्रो 2006 मा रहेको छ, तर भोलिको दिनमा चाहिँ यदि बजार 2020-21बाट तल झर्दैन, यो लेभलमा आएर फर्किन्छ भने पनि त्यस्तो अवस्थामा बजारको यात्रा सकारात्मक नै रहनेछ भने माथि गएको खण्डमा पहिलो हाम्रो लक्ष्य भनेको 2064-65 को बिन्दुलाई चाहिँ क्रस गरेर माथि जानु पर्यो, अर्थात् यो डाउन ट्रेन्डलाई चाहिँ ब्रेकआउट दिनु पर्यो कि त्यो चाहिँ हाम्रो पहिलो टार्गेट हुनेछ भने दोस्रो टार्गेटको रूपमा चाहिँ अब हामीले रेजिस्टेन्सको रूपमा चाहिँ यो 2088 को बिन्दुलाई लिनुपर्ने हुन्छ। 2088 को बिन्दु चाहिँ हाम्रो के हुनेछ त टार्गेट 1 हुनेछ अब है त। अब यो लेभलमा मार्केट यो लेभलसम्म चाहिँ हामीले टार्गेट गर्न सकिन्छ यदि यहाँबाट माथितिर गएको खण्डमा, अथवा यसलाई ब्रेकआउट दिएर माथि गयो भने त्यसपछिको यात्रा त बजारको अझै माथि रहनेछ। र हामीले यहाँबाट पनि हेरौँ, सरी यहाँबाट पनि हेरौँ हैन, हाम्रो पहिलो हामीले यसमा राख्यौँ, दोस्रो 2148 भने तेस्रो 2224 रहनेछ भने अब त्योभन्दा माथिको त अहिलेको लागि हेर्न त्यति आवश्यक पनि रहेको छैन भने सपोर्टको कुराकानी गर्ने हो भने करिब 2000 को हाराहारीमा एउटा राम्रो सपोर्ट रहेको छ भने पहिलो सपोर्ट चाहिँ हाम्रो 2034 रहनेछ।
जुन आजको र हिजोको क्यान्डलको चाहिँ बटम है त, यो चाहिँ के हो, टार्गेट सरी सपोर्ट 1 यो हो र सपोर्ट 2 मा चाहिँ हामीले ट्रेन्ड लाइनको सपोर्टलाई लिन सकिन्छ, अर्थात् 2020-21 सम्म पनि राम्रै रहेको छ हैन। यो एरियाबाट मार्केट फर्केर माथि जान सकेको खण्डमा त्यो अवस्थामा राम्रै हुनेछ। तर यसरी यो लेभलमा जसरी ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन गर्यो त्यसरी नै कारोबार रकमका साथमा ब्रेकडाउन गरेको खण्डमा मार्केट 2000 मा आएर फर्कियो भने पनि सन्तोषजनक रहनेछ। तर 2000लाई पनि बजारले चाहिँ मानेन, त्यो एरियाबाट पनि फर्केन भने त्यसपछिको बजारको यात्रा 1908 हुँदै 1806 सम्म पनि झर्न सक्ने सम्भावना देखिन्छ। त्यस कारणले गर्दा अब आगामी बजारको यात्रा र त्यसै गरी सपोर्टको विषयमा चाहिँ यति नै भयो। र त्यसै गरी बजारको आजको एमएसिडी अनुसार चाहिँ हेर्ने हो भने एमएसिडी अनुसार हामीले पोजिटिभ नै देख्न सक्छौँ। एमएसिडी पोजिटिभ हुँदै गइरहेको छ हैन। जस्तो कि हिस्टोग्रामहरू नेगेटिभतिर थिए र नेगेटिभबाट बिस्तारै बिस्तारै पोजिटिभ जोनतिर चाहिँ इन्ट्री गर्न खोज्दैछन् हैन। यस कारणले अब भोलिको दिनमा यसलाई ब्रेकआउट दियो भने एमएसिडीले पनि बाई सिग्नल चाहिँ जेनेरेट गर्नेछ। र नेप्सेलाई हामीले अहिले 5 मिनट 15 मिनटको चार्टमा पनि हेर्नेछौँ के के भएको छ भनेर। र त्यसै गरी बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ हामीले आजको बजारलाई हेर्ने हो भने बोलिङ्गर ब्यान्ड अनुसार लोवर ब्यान्डभन्दा केही माथि रहेको छ र पहिलो टार्गेट भनेको हाम्रो यही अप्पर ब्यान्ड हुनेछ। 2110 चाहिँ हाम्रो बोलिङ्गर ब्यान्ड अनुसारको टार्गेट हो। तर हामीले चाहिँ करिब करिब 2089-90तिरलाई चाहिँ पहिलो टार्गेट मानेका छौँ। र अब आगामी दिनमा सपोर्टको एरिया त्यही नै भयो हैन। बोलिङ्गर ब्यान्डमा पनि खासै त्यस्तो परिवर्तन भएको छैन। र त्यसै गरी आरएसआईको लेभल एकचोटि चेक गर्ने हो भने आरएसआईको लेभल चाहिँ 44.52 मा रहेको छ। आरएसआईको पनि अब यो एउटा सपोर्ट मान्न सकिन्छ हामीले यसलाई। करिब करिब 39को बिन्दुलाई चाहिँ हामीले 38-39को बिन्दुलाई सपोर्ट मान्न सकिन्छ। र अब आरएसआई त मार्केट बढ्दै गर्दा बढ्दै जान्छ हैन। आरएसआईको अब त्यति हेर्नु पनि परेन अहिले। हामीले चाहिँ अब एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको चाहिँ मुभिङ एभरेज हेर्नेछौँ। मुभिङ एभरेज त्यो पनि 50 दिनको। 50 दिनको मुभिङ एभरेज अनुसार चाहिँ मार्केट 50 दिनको मुभिङ एभरेजको लाइनमै रहेको छ र आगामी दिनमा बजार बढेर माथितिर जान सकेको खण्डमा चाहिँ मार्केटले एउटा पोजिटिभ अर्थात् फेरि अर्को एउटा राम्रो स्विङ चाहिँ लिनेछ, जुन हामीले यो र्याली जुन देखियो हैन, यो र्याली भयो, त्यस्तै हामीले आगामी दिनमा पनि फेरि अर्को एउटा र्याली चाहिँ देख्न सकिने सम्भावना रहन्छ र त्यसको लागि आगामी दिनमा बजारको वृद्धि चाहिँ आवश्यक छ। अर्थात् भोलिको दिनमा केही नभए पनि भोलिदेखि मार्केट चाहिँ आफ्नो गतिमा चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ र यदि घटेको खण्डमा चाहिँ बजारको यात्रा थप तलसम्म आउन सक्ने सम्भावना पनि यहाँबाट देख्न सकिन्छ। र त्यसै गरी अब हामीले यसलाई चाहिँ 5 मिनटको चार्टमा हेरियो भने आज के के भयो भनेर हेरियो भने बजारले यो लेभलमा एउटा राम्रै वृद्धि चाहिँ लियो, तर त्यो वृद्धि चाहिँ टिक्न सकेन हैन। भोलिको हाम्रो पहिलो टार्गेट भनेको यही नै हो। ल हेर्नुहोस्, अब इन्टरडेमा 5 मिनटको चार्टमा चाहिँ अब यसलाई ब्रेकआउट गरेर माथि जान्छ कि जाँदैन भन्ने चाहिँ एउटा डाउट रहेको छ। यसलाई ब्रेकआउट गरेर माथि गएको खण्डमा चाहिँ बजारको आगामी यात्रा राम्रै हुनेछ। इन्टरडेमा पनि हामीले यसरी ट्रेड गर्न सकिन्छ है त। अन्तिममा कारोबार रकम पनि बढेको छ, हिजो पनि बढेको थियो, आज पनि बढेको छ, यो स्वाभाविक नै हो हैन। तर मेन कुरो के हो भने बजारले घट्दै गर्दा सपोर्ट भत्काउँदै तल चाहिँ झर्नु भएन। अब यो 5 मिनटको चार्ट अनुसार चाहिँ हाम्रो लागि महत्त्वपूर्ण सपोर्ट कुन कुन बिन्दु देखिएको छ, कुन एरिया देखिएको छ भने यो 2036 तिरको बिन्दु चाहिँ एकदमै महत्त्वपूर्ण देखिएको छ। भोलि इन्ट्राडेमा यो लेभलसम्म आएर मार्केट माथितिर जान्छ भने पनि त्यसमा हामी आत्तिनुपर्ने आवश्यकता हुने छैन। तर यो लेभललाई ब्रेकडाउन गरेको खण्डमा त्यसपछि 2004 चाहिँ हाम्रो अर्को सपोर्ट हुनेछ र यो कुरा त हामीले अघि नै पनि छलफल गरिसक्यौँ। र त्यही नै हो साथीहरू, धेरै आत्तिनुपर्ने अवस्था चाहिँ बजारमा छैन हैन, धेरै आत्तिनुपर्ने आवश्यकतै छैन बजारमा। अस्ति एकै दिन 55 अङ्कले बढ्यो, हिजो 24 र आज 0.3 छ। यो भनेको त सामान्य हो, नर्मल हो, यसलाई हामीले नर्मल रूपमै लिनुपर्छ के।
यो त्यति धेरै जटिल पनि छैन, बजार सम्हालिने प्रयास गरिरहेको छ। हो, आगामी दिनमा पनि बजार फेरि पनि घट्यो भने त्यो अवस्थामा केही चिन्ताजनक हुन सक्छ, तर तत्कालको लागि भने त्यति आत्तिनुपर्ने आवश्यकता छैन। भोलि तपाईहरुले अघि नै भनेअनुसारको आफ्नो रणनीति गराउनुहोला र त्यही अनुसार चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। र 15 मिनटको चार्ट अनुसार चाहिँ भोलि यो लाइनलाई चाहिँ ब्रेकआउट गरेर माथि जानु पर्यो है त। इन्ट्राडेमा करिब करिब यो 15 मिनटको चार्ट अनुसार 2045-50 अब यो क्रस गरेर माथि जान सक्यो भने ठिकै हुनेछ हैन। घट्यो भने पनि यो लेभल हेर्नु होला, त्यस पछाडिको अर्को लेभल यो कुर्ने हो हैन। र अब मार्केट ठिकै छ। आजको बजारलाई पनि मैले सकारात्मक रूपमा नै लिएको छु, खासै करेक्सन पनि भएको छैन। र आगामी दिनमा बजार बढ्दै गयो भने अब हामीले कहिले इन्ट्री गर्ने भने तपाईहरुले त सोच्नुहोला भोलि इन्ट्राडेमा मार्केट बढ्यो भने हामी इन्ट्री गरिहाल्ने भन्ने सोच्नुहोला, तर हामीले त्यस्तो गर्ने होइन है त। कमसेकम पनि भोलि हामीले बजार हेर्ने, भोलिको बजारमा के देखियो भने जब यो एउटा हाम्रो रेजिस्टेन्स रहेको छ, यो लेभललाई चाहिँ ब्रेकआउट दियो भने मात्रै हामीले इन्ट्री गर्ने हो। जस्तो कि हामीले यो लेभलमा देखियो नि, ल हेर्नुहोस् है त, यो लेभलमा देखियो हैन, यो लेभलमा ब्रेकआउट दियो हैन, यो क्यान्डलमा हामीले खरिद गर्न सकिन्थ्यो हैन। अब भोलिको दिनमा पनि हामीले हेर्ने हैन, भोलिको दिनमा हेर्ने, त्यसै गरी पर्सिको दिनमा चाहिँ हामीले त्यही अनुसारको बाईको लागि रणनीति गराउन सकिन्छ। र तत्कालको लागि त्यति धेरै आत्तिनुपर्ने आवश्यकता पनि छैन। र मार्केट घटिहाल्यो भने पनि 2000 को बिन्दुलाई चाहिँ तपाईँले महत्त्वपूर्ण रूपले हेर्नुहोला। 2000 भन्दा तल गयो भने मार्केट त्योभन्दा तल सपोर्ट निकै नै तल छ हैन, 1900 तिर रहेको छ हैन। त्यस कारणले गर्दा 2000 को बिन्दु चाहिँ हाम्रो लागि महत्त्वपूर्ण रहनेछ। र भोलिको दिनमा चाहिँ अब खरिद बिक्रीको लागि भन्दा पनि हामीले हेरेर बस्दा चाहिँ उपयुक्त हुने देखिन्छ, खास गरी खरिद गर्नको लागि। र बिक्रीको लागि हो भने त अब त्यही अनुसारको बजारमा अवसरहरू आइ नै रहेका हुन्छन्। सकेसम्म घाटामा सेयर चाहिँ नबेच्नुहोला, त्यही नै भन्न चाहन्छु। र त्यसै गरी अब एउटा महत्त्वपूर्ण कुरा चाहिँ शिवममा चाहिँ अलिकति रिपोर्टमा जालजेल भएको छ भनेर मिडियामा धेरै कुराहरू आइरहेका छन्। अब टेक्निकल्ली हेर्ने हो भने शिवम चाहिँ करिब करिब 861 को मूल्यदेखि निरन्तर रूपमा घटेको छ र आज आएर मात्रै एउटा ग्रिन क्यान्डल चाहिँ बनेको छ र मार्केट पनि यसको मार्केट प्राइस पनि 0.13% वृद्धि भएको छ। यो बजारमा जसरी सप्लाई आइरहेको छ नि, यो सप्लाई चाहिँ कुनै न कुनै दिन रोकिन्छ के हैन, कुनै न कुनै दिन रोकिन्छ। अब यस्तो किसिमको एउटा सप्लाई हामीले आइजिआईमा पनि देखिएको थियो केही समय अगाडि। आइजिआई पनि तीव्र रूपले घटेको हो साथीहरू। ल हेर्नुहोस्, आइजिआई यसरी घटेको छ कि ल हेर्नुहोस् त, करिब 800 को सेयर एकैपटक 600 मा आयो, 200 रुपियाँ चाहिँ निरन्तर यो बिचमा एउटा पनि हरियो क्यान्डल बनेन हैन। अब यस्तो शिवम सिमेन्टमा पनि अहिले देखिएको छ। र अब शिवम सिमेन्टको बारेमा त हामीले यहाँबाट केही कुराहरू हेरौँ, टेक्निकल्ली कस्तो छ, त्यसपछि छलफल गरौँला। एमएसिडी हेरौँ पहिला, शिवम सिमेन्टको एमएसिडी हेरौँ, मुभिङ एभरेज पनि हेरौँ र त्यसै गरी आरएसआई पनि एकचोटि चेक गरौँ। शिवमको आरएसआई 29 छ, एकदमै तल्लो अवस्थामा रहेको छ। एमएसिडीले सेल सिग्नल जेनेरेट गरेको यो क्यान्डलमा हो, करिब करिब 4 अगस्टमा चाहिँ सेल सिग्नल जेनेरेट गरेको थियो। 4 अगस्टमा त्यसको सेयर मूल्य करिब 800 हाराहारीमा रहेको थियो भने अहिले 673तिर रहेको छ। र अब बाई सिग्नल अहिले नै जेनेरेट गरिसकेको अवस्था छैन र एमएसिडीका हिस्टोग्रामहरू अब नेगेटिभबाट पोजिटिभ जोनतिर जानको लागि तयारी अवस्थामा रहेका छन्। यस्तो किसिमको मधुरो खाले रातो देखियो भने आगामी दिनमा यो घट्दै गर्दै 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 यो जिरो बिन्दुबाट चाहिँ प्लसतिर अर्थात् नेगेटिभबाट पोजिटिभ जोनतिर चाहिँ प्रवेश गर्यो भने बाई सिग्नल जेनेरेट भएको मान्ने गरिन्छ। र त्यसै गरी मुभिङ एभरेज अनुसार चाहिँ हामीले 50 दिनको मुभिङ एभरेजभन्दा निकै नै तल रहेको छ हैन। अब एकदमै प्यानिक भएर लगानीकर्ताहरूले सेयर बिक्री गरेका छन्। कम्पनीको फन्डामेन्टल त्यति नराम्रो त होइन जति अहिले वित्तीय अवस्था अथवा त्यसको वित्तीय विवरणमा हामीले देखिएको छ। अब त्यो वित्तीय विवरणमा जालजेल भयो या भएन भन्ने कुरा चाहिँ सोही कम्पनीका हैन, अब त्यो वित्तीय विवरण सार्वजनिक गर्नेहरूले जानुन् हैन, त्यसका सञ्चालकहरूले जानुन्, प्रमोटरहरूले जानुन् हैन। अब हामीले गर्ने भनेको के हो भने हामीले वित्तीय विवरण झुटो आयो नराम्रो आयो भन्ने होइन, मार्केटको ट्रेन्ड त्यसको प्राइस जसरी चलिरहेको छ हामी त्यसरी नै अगाडि बढ्ने हो हैन। अब मार्केट प्राइस घटिरहेको छ भने ठिकै छ, तपाईँहरूसँग छ, धेरै माथि किन्नुभएको छ, धेरै घाटा भइसकेको छ भने यो अवस्थामा बिक्री गर्ने होइन, किनकि बजार घट्दै गर्दा घटेपछि फेरि मार्केट कुनै न कुनै दिन माथि जाने नै हो, बढ्ने नै हो हैन। तर अब नयाँ इन्ट्रीको लागि हो भने हामीले एउटा राम्रो कन्फर्मेसन कुर्ने, जुन कन्फर्मेसन हामीले अहिले प्राप्त गर्न सकिँदैन हैन। अब आज एउटा ग्रिन क्यान्डल बनेको छ, आगामी 1-2 दिनसम्म यसको भोल्युम हेर्ने, भोल्युम सप्लाई एकदमै हाई छ के, सप्लाई धेरै हाई छ। अब सप्लाई हाई भयो भन्दैमा प्रोमोटरले सेयर बेचे भन्ने पनि होइन, त्यहाँका लोकलले पनि बेचेका हुन सक्छन्, स्टाफले पनि सेयर पाएका थिए, स्टाफले पनि बेचे र केही प्रोमोटरले पनि बेचेका हुन सक्छन्, तर त्यति धेरै आत्तिहाल्नुपर्ने अवस्था छैन। तपाईहरुले शिवम सिमेन्टलाई चाहिँ लङ टर्ममा राख्नुभयो भने, अहिलेको यो मूल्यमा किनेर लङ टर्मसम्म राख्नुभयो भने पक्कै पनि तपाईहरुले घाटामा बेच्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन होला। अब आज किनेको सेयर अथवा भोलि पर्सिका दिनमा किनेको सेयर चाहिँ केही दिनसम्म घट्ला। अब जति सक्दो हामीले तल पाइयो त्यति हामीलाई राम्रो भयो हैन। अब इन्ट्री गर्नको लागि भने तपाईले पहिले किन्नु भएको छ भने अब एभरेज गर्नको लागि पनि जति सक्दो कममा पाउनुहुन्छ त्यति फाइदा भयो हैन। त्यस कारणले गर्दा अब तत्काललाई चाहिँ त्यति धेरै आत्तिहाल्नु पर्ने अवस्था चाहिँ शिवम सिमेन्टमा छैन। र अब सप्लाई एकदमै हाई रहेको छ होला, पहिलेको तुलनामा अब मार्केट प्राइस जसरी बढ्थ्यो अब त्यसरी बढ्न नसक्ला हैन, त्यो कुरा छुट्टै ठाउँमा छ। तर यो 673 500मा किनेर चाहिँ हामीले यसमा प्रफिटै खान नपाउने भन्ने चाहिँ होइन, तर लङ टर्मको लागि चाहिँ हामीले हेर्नु पर्यो। आज किनेर भोलिको लागि तपाईहरुले खरिद गर्दै हुनुहुन्छ भने तपाईहरु फस्न सक्ने सम्भावना पनि उत्तिकै हुन्छ, किनकि सप्लाई एकदमै हाई छ, थोरै मूल्य बढ्ने बित्तिकै सप्लाई आइ नै हाल्छ। त्यस कारणले गर्दा 2-4 दिन वेट गरेर हैन, अलिकति केही दिन साइडवेज जस्तो देखियो र बढ्न खोज्यो भने त्यस्तो अवस्थामा चाहिँ खरिद गर्दा उत्तम चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। र तत्कालको लागि अब घटिरहेको छ, यसरी घटिरहेको जुन घटिरहेको बजारमा घटिरहेको मार्केट प्राइसमा हामीले अर्डर राख्न जानु भनेको माथिबाट खसिरहेको चक्कुलाई चाहिँ हत्केलामा हात थापेर अडाउँछु भन्नु जस्तै हो कि अडिन त अडिएला तर चोट त आफैलाई पर्छ नि। भोलिका दिनमा कतिसम्म तल जान्छ, यो सपोर्टलाई भत्काउँछ कि भत्काउँदैन भन्ने कुरा चाहिँ अब त्यति बेलै थाहा हुन्छ, अहिले नै भन्न सकिँदैन। त्यस कारणले गर्दा धेरै हतार चाहिँ नगर्नु होला नयाँ इन्ट्रीको लागि। र एभरेजको लागि पनि तपाईहरुले 1-2 दिन 2-4 दिन चाहिँ हेरेर हैन, 2-4 दिनसम्म साइडवेज गयो अथवा बढ्ने छाँटकाट देखियो भने त्यस्तो अवस्थामा चाहिँ तपाईहरुले यसलाई चाहिँ खरिद गर्न सक्नुहुन्छ। र साथीहरू त्यही नै हो, त्यति धेरै आत्तिन चाहिँ पर्दैन है त। अब यदि रिपोर्टमा जालजेल भएको छ भने ठिक छ, क्वार्टर फोरको रिपोर्टमा जालजेल भयो र क्वार्टर वानको रिपोर्टमा सुधारिएर आउला, त्यो अपेक्षा पनि त गर्न सकियो नि। यदि हामीले दीर्घकालीन रूपमा लगानी गरिएको छ भने त्यो अपेक्षा राख्न सकियो नि। यदि ट्रेडको लागि किन्नुभएको थियो भने तपाईँहरूले स्टप लस गर्नुभयो होला, अथवा स्टप लस गर्नु भएन, ट्रेडको लागि किनेको सेयर तपाईँहरूले 1 महिना 2 महिनासम्म पनि होल्डमै बस्नुभयो भने त्यो तपाईँहरूको आफ्नै गल्ती हो हैन। त्यस कारणले गर्दा धेरै आत्तिनुपर्ने आवश्यकता छैन। म चाहिँ त्यही नै देख्छु साथीहरू। अब राम्रो गरिरहेको छ, 11 करोड बोरा सिमेन्ट पनि बिक्री गरेको कम्पनी हो। त्यस कारणले गर्दा अब यसको रिपोर्टमा जालजेल भयो भन्दैमा त्यति धेरै आत्तिनु पर्दैन र प्यानिक भएर धेरै लसमा चाहिँ तपाईँहरूले सेयर चाहिँ बिक्री नगर्नु होला, किनकि अल टाइम लोमा रहेको छ। जब यसको अल टाइम हाईदेखि घट्दै गर्दा अहिले चाहिँ सपोर्टको एरियामा रहेको छ, महत्त्वपूर्ण सपोर्टको एरियामा। त्यस कारणले गर्दा धेरै आत्तिहाल्नुपर्ने अवस्था चाहिँ शिवम सिमेन्टमा म अब देख्दिनँ। अब आगामी दिनमा पनि घट्न सक्छ, नघट्ने होइन हैन। मैले घट्दैन अब बढ्छ भन्न खोजेको त होइन, तर यदि घटिहाल्यो भने पनि यसको जसरी घटिरहेको छ त्यसरी नै बढ्न सक्ने सम्भावना पनि हुन्छ कि। अब योभन्दा तल त कति जाने हो र हैन, 300 त यसको पहिलेकै बियरमा हो हैन। र अब योभन्दा पहिला यसको 656 तिरबाट फर्केको थियो, अहिले लगभग लगभग त्यही बिन्दुमा रहेको छ हैन। त्यो बिन्दुलाई चाहिँ हामीले हेर्न सकिन्छ। र अब एग्रेसिभ भएर बाई चाहिँ नगरिहाल्नु होला, बाईको लागि कन्फर्मेसन कुर्नु होला, तर धेरै लसमा हुनुहुन्छ भने सेल पनि नगर्नु होला, होल्डमै बस्नु होला भन्न चाहन्छु। र जहाँसम्म होङ्सीमा चाहिँ यसले लगानी थप्ने भएको हुनाले बोनस सेयर र राइट सेयरका केही कुराहरू पनि आएका छन्, जसले गर्दा तपाईँहरूलाई केही राहत दिन पनि सक्दछ हैन। आशा गरौँ देओस् र आजको लागि यति नै।